हामी चाहिँ अहिले यो बर्खामा तपाईहरु हाइकिङ जाँदाखेरि चाहे यो ग्रुप सानो, तपाईँ एक्लै जानु, फ्यामिलीसँग जानु, दुई तिनवटा कुरा चाहिँ बोक्नु। एउटा भिक्स बोक्नु। के बोक्ने रे? है, भिक्स किन बोक्ने भन्दा चाहिँ मच्छरलाई भिक्सले पनि भगाउँछ। एकदम मिल्यो। किनभने तपाईँ यो जति घन्टा लागे पनि तपाईँले एकदम सिक्ने आज है। एन्टी क्लक फर्स्टमा, एन्टी क्लक। माया के अरे मिना बहिनी यता, पहिले यता ल्याउने, यता ल्याउने, खुट्टा पनि यसो घुम्छ होइन, यसरी यसरी घुम्नुपर्छ। तल पनि ल्याउनु, तल तल पाइतला तलै ल्याउनु, तलै ल्याउनु, तलै घुमाउने। तपाईँले जानेन, यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँले आउनु, अरूलाई दिदीलाई अलि आएन, दिदीलाई पनि आएन, दिदीलाई अलि आएन। यतापट्टि, यतापट्टिबाट, यतापट्टिबाट, यता, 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 अझ यता ढल्काउनु, दिदी यता आउनु मलाई। होइन, त्यस्तो, यस्तो तपाईँले के गर्छ, लुचुङ लुचुङ यस्तो होइन, सेट यता पनि ल्याउने हो, यसरी हो, तल लाने, तल लाने, आफूलाई दुख्नु पर्छ, माथि ल्याउने, ठ्याक्क माथि, पुरै माथि, पुरै माथि ल्याउने, रिल्याक्स, फेरि तल लाने, तल दुखाउने, एकदम दुखाउने, फेरि माथि ल्याउने। दुखेन भने कहाँ योगा हुन्छ? कुरा बुझ्यो नि? तपाईँ पास त जानु, कोही फेल भयो भने मलाई भन्ने है। यो चाहिँ एन्टी क्लक भने एकपल्ट मलाई क्लकवाइज गरेर देखाउनु, 10 पटक गनेर है, 10 पटक, 1, 2 गरेर 10 पटक, आफ्नो 10, मैले गर्नु भयो भने आफूले 10 पटक गरेर देखाउनु, क्लकवाइज है, क्लकवाइज, क्लकवाइज, घडी जस्तै घुम्ने, तपाईँको एन्टी क्लक भयो, यताबाट, यताबाट, यताबाट पनि, यताबाट, यताबाट। अच्छा, ओके, तपाईँले यो दुईटा कुरा सिक्नुभयो, धेरै राम्रो कुरा सिक्नुभयो, किनभने तपाईँको जति पनि ढाडमा लागेको रोग चाहिँ खुट्टाबाट सन्चो हुन्छ। कुरा बुझ्नुभयो नि? खुट्टाको योगासँग ढाड चाहिँ सम्बन्धित छ, त्यो चाहिँ कन्फर्म हो के? कुरा बुझ्नुभयो नि, होइन? ओके, तपाईँले यो गर्नुभयो भने अब एकपटक तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट उभिनुहोस्। के गरौँ भन्दाखेरि चाहिँ खास योगा गर्नुभन्दा अगाडि तपाईँको चाहिँ मुटुको फङ्सन चाहिँ ठाउँमा आउनुपर्छ भने ब्रिथिङ चाहिँ ठाउँमा आउनुपर्छ। त्यो भने अलिकति तपाईँले चाहिँ अक्सिजन, अहिले यहाँ अक्सिजन राम्रो भयो भने तपाईँको लङ्सले चाहिँ अलिकति ब्रिथ चाहिँ राम्रो गर्नुपर्छ, होइन? यसको मतलब हामी चाहिँ आफ्नो ठाउँमा सक्नुहुन्छ, जान्नुपर्छ भने चाहिँ यसरी उफ्रिँदा हुन्छ, यसरी उफ्रिँदा हुन्छ, होइन? सक्नु भएन भने चाहिँ उफ्रिने भनेको यसरी उफ्रिँदा हुन्छ, सक्नु भएन भने खुट्टा मात्रै भए पनि उठाउनु, यसरी यसरी गरेर तपाईँले चाहिँ हो मैले अलिक लामो सास फेर्छु भन्ने चाहिँ फिल हुनु पऱ्यो है। 12 सेकेन्ड भयो, गुड, गुड, गुड। दुम्रिँदै जस्तो गर्दा पनि हुन्छ, होइन? 23 सेकेन्ड भयो। यतिको उफ्रियो, उहाँ जति उफ्रियो भने चाहिँ आउँदो रहेछ, ब्रिथिङ चाहिँ हुँदो रहेछ। अनि 3 मिनट नगर्दा पनि हुँदो रहेछ। ल, 31 सेकेन्ड भयो, 31 सेकेन्डमा आउँदो रहेछ। आइरहेछ है, साउन्ड चाहिँ आइरहेछ, तपाईँको ब्रिथिङ चाहिँ राम्रो भइरहेछ है। मोबाइल पुछ्दा है, मोबाइल पुछ्दा है, यसले मलाई मार्ला, मैले फेर्दै भन्दा मलाई फेरि, मलाई छैन पैसा, असम पैसा छैन मसँग। ल, good, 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 good. ल, 1 मिनट हुन लाग्यो, अझ 1 मिनट, अझ वान मोर मिनट है त, अझै 1 मिनट है, अझै 1 मिनट है, अझै 1 मिनट। Good, good, good. Right, left right गरेर जे गरे पनि हुन्छ, तर चाहिँ तपाईँको चाहिँ ब्रिथिङ चाहिँ आउनु पऱ्यो है, अक्सिजन चाहिँ आउनु पऱ्यो। ल, गुड, गुड, गुड। गजब, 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 गजब। 40 सेकेन्ड बाँकी भयो। ठिक छ, ठिक छ, ठिक छ। 40 सेकेन्ड बाँकी भयो। ठिक छ। 35, 35 second, 30 second, 30 second. Good, good. एकदमै ताली बजाएर, ताली बजाएर है। एकदम राम्रो गर्नुभयो, होइन? जहिले पनि तपाईँले योगा गर्दा चाहिँ तपाईँको लङ्सले चाहिँ अक्सिजन खोजेको हुनुपर्छ है, अक्सिजन खोजेको। तर तपाईँको समय, तपाईँको शरीर। ओके, नेक्स्ट के गर्ने भन्दाखेरि अघि जसरी मैले पाइतालाको सिकाएँ नि, त्यस्तै अब के हुन्छ कि हाम्रो टप र बटम, टप र बटम, एउटा एनर्जी चाहिँ माथिबाट आउँछ, एउटा एनर्जी तलबाट आउँछ, होइन? हाम्रो भनेको यहाँ सुरु भयो भने यहाँ खतम हुन्छ, यहाँ सुरु भयो भने यहाँ खतम हुन्छ, यो हातबाट सुरु भयो भने यहाँ खतम हुन्छ, यहाँबाट सुरु भयो भने यहाँ खतम हुन्छ भन्ने बुझ्नुपर्छ, होइन? अच्छा, अब टाउको के गरौँ भन्दाखेरि कसैलाई चक्कर लाग्छ भने चाहिँ फन फन चाहिँ घुम्न जरुरी छैन। अब टाउको पनि तपाईँले एन्टी क्लकवाइज है, पहिला चाहिँ घडी नभएकोतिर घुमाउने 3 पटक, धेरै नगर्ने, फेरि साँच्चैको चक्कर लाग्छ है, फेरि चक्कर लाग्ने चाहिँ नगर्ने। एन्टी क्लकवाइज भनेको घडी जस्तो होइन, उल्टो घडीसँग घुम्ने 3 पटक मात्रै, सुल्टो घडीसित घुम्ने 3 पटक मात्रै, सुल्टो, फेरि सुल्टो घडी जस्तै, घडी जस्तै घुम्ने 3 पटक, 3 पटक है।
अनि अब तपाईँहरूले यो काउन्टलाई के बुझ्ने भन्दा चाहिँ जो मान्छेको कान सेन्सिटिभ छ, फेरि फेरि अर्कै कथा छ है फेरि, जो मान्छेको कान सेन्सिटिभ छ, तपाईँलाई थाहा छ ज्वरो आउँछ नि, ज्वरो आउँदाखेरि चाहिँ कानले गर्दाखेरि ज्वरो, कानमा हावा घुस्यो भने पनि ज्वरो आउँछ। त्यो भनेको तपाईँको जति पनि ब्याक्टेरिया भाइरसहरू शरीरमा छिर्छ र कानले सेन्स गर्छ अनि मान्छेलाई ज्वरो आउँछ। त्यस्तै तपाईँलाई चाहिँ 3 चोटि घुमाउन किन भनेको भन्दा सक्ने 10-20 यसलाई बलियो बनाउनको लागि चाहिँ तपाईँले टाउकोलाई चाहिँ एकदमै एकदम रिल्याक्स गर्ने, यो गर्दा यसले तन्केको हुनु पर्ने, आँखा चिम्म गर्ने। अहिले चाहिँ हेर्ने, तर तपाईँ हातले चलिन, तर तपाईँको हातले तपाईँ कल्पना गर्ने, तपाईँको हातले चाहिँ कल्पना गर्नुहोस्, तपाईँ दाहिने कान, मैले दाहिने भनेर सधैँ दाहिने सुन्नुपर्छ भनेको या त दाहिने या त बायाँ होइन, तर अहिले मेरो कोडिङ भएको भएर तपाईँले चाहिँ आँखा चिम्म गरेर तपाईँले दाहिने कान दाहिने हातले भनेको यो कान यो हातले, यो कान यो हातले चाहिँ चलाउनु भएको छ। यसरी चलाउने होइन, मनले चलाउने क्या, बुझ्नुभएको छ तपाईँले? तर तपाईँले मलाई हेर्नुभयो भने तपाईँले चलाउन सक्नुहुँदैन, एक घन्टापछि पनि चलाउन सक्नुहुन्न। तर तपाईँले मेरो कोड मान्नुभयो भने चाहिँ, मैले भनेको कुरा कमान्डिङ मान्नुभयो भने तपाईँको हातले साँच्चीकै दाहिने कान चलाउँछ। कुरो बुझ्दै हुनुहुन्छ होइन? ल है, म तपाईँलाई फेरि सुरु गराउँछु है त। दाहिने कान दाहिने हातले मैले 10 घन्टासम्म चाहिँ चलाउने, तर हातले होइन, फिजिकल हातले होइन है, तपाईँको हातले चाहिँ चलाउने है त। रेडी, 1 2 3, आँखा चिम्मे है। दाहिने हातले चाहिँ क्रस बायाँ कानलाई फर्स्टमा, अनि फेरि बायाँ हातले चाहिँ दाहिने, एकदम म रङ है, सरी। तपाईँले के गर्ने भने दाहिने हातले चाहिँ बायाँ कानमा चाहिँ यो टुप्पा है, यो टुप्पा, यो टुप्पा चाहिँ, यो टुप्पा। पछि तपाईँलाई यति एनर्जी आउँछ कि तपाईँको यो टुप्पा रातो हुन्छ कि तपाईँले नछोएर पनि रातो हुन्छ क्या, कुरा बुझ्नुभयो नि? त्यो एनर्जी आउँछ तपाईँलाई है। ल रेडी, 1 2 3। ल फिजिकल्ली, फेरि फिजिकल्ली यो टुप्पा मलाई हेर्नु, अब आँखा बन्द गरेर गर्ने, तर फिजिकल्ली यो टुप्पा है, यो टुप्पा है, यो टुप्पा यसरी यसरी यसरी। किन हामीले कान खेलाउनु पर्छ भन्दा ढाड दुख्ने मान्छेले चाहिँ यो यहाँनिर एउटा मान्छेले अर्को मान्छे कान हेर्नु, हामी बच्चामा भुँडीमा बस्दा, आमाको भुँडीमा बस्दा जस्तो थियौँ त्यसरी यो कानमा चाहिँ यसरी बसेको थियौँ हामी होइन। त्यही भएर यो ढाड चाहिँ ढाड दुख्ने मान्छेले चाहिँ यो भाग चाहिँ यसरी खेलाउने है। त्यही भएर तपाईँले आँखा चिम्म गरेर फेरि 20 पटक हातले, योपालि हातले है, योपालि 7 8 9 10 1 2 3 4 5 9 10। गुड है। कानले के के गर्छ त भन्दाखेरि पहिलो कुरो त कान चाहिँ छोरी मान्छेले कान छेड्छन् मोस्टली होइन। छोरा मान्छे हामीले चाहिँ छेड्यौँ, हामी जातको कुरा नगर्दा भाइ त मगर हो, हामीले चाहिँ कान छेडेर गुरु हुनुहुन्थ्यो, गुरु बोलाएर कान छेडेर कान फुकेको हाम्रो चाहिँ होइन, त्यो आफ्नो कल्चर कुरा हो। तर मोस्टली छोरी मान्छेले कान छेड्छन्। छोरी मान्छे किन टकेटिभ हुन्छ? छोरा मान्छे भन्दा छोरी मान्छे धेरै कुरा गर्छ नि, हाम्रो अगाडि कुरा केटी केटी भने धेरै कुरा गर्छन् होइन, किनभने यो बोल्ने ठाउँमा कान छेडेको भएर त्यस्तो भएको। बोल्ने ठाउँमा जो मान्छेको ढाड दुख्छ त्यो मान्छेले यता छेड्छन्, कुरा बुझेको होइन? जसको मृगौला बिग्रेको हुन्छ त्यसले अलि माथि छेड्छ भनेको यो पोइन्टहरूमा चाहिँ सबै तपाईँको अर्गानहरू हुन्छ। त्यही भएर हामीले चाहिँ योगा गर्दा चाहिँ कान फिजिकल्ली पनि चलाउने र नन फिजिकली पनि चलाउने। नन फिजिकली चलाउने भनेको कुनै बेला तपाईँ रियलमा सिद्धि भनेर त्यो सिद्धिमा कल्पना नगराउनु, तर तपाईँलाई योगा लाग्ने भयो भने तपाईँले नछुएर पनि सबै योगा अब अर्गानभित्र मेरो मुटु यस्तो रहेछ, मेरो लिभर यस्तो भएछ भन्ने सम्म पुग्न चाहिँ सकिन्छ। र अब यो चाहिँ कथा मात्रै हो आजलाई होइन, यति छिटै पुग्ने भने त गुरुजी भन्थ्यो, फेरि रामदेव बाबा भन्थ्यो होइन, तर पुगिन्छ कि। ओके, अब के गरौँ त भन्दाखेरि अब बायाँ हातले दाहिने कान मनमा नै खेलाउने फेरि अघि जस्तै 20 पटक है त। रेडी, बायाँ हातले, बायाँ हातले, बायाँ हातले, यो हातले भनेको तपाईँको मेरो साइडमा नजानुहोस् है, बायाँ हात, बायाँ, this is बायाँ, बायाँ हातले दाहिने हात। अहिले 9 10 1 2, एकदम ठिक है। अब साँच्चैको फिजिकल्ली तपाईँले कहाँनिर छुनुभयो, अब तपाईँले अनुभव गर्ने होइन, तपाईँले चाहिँ फेरि 2 3 4 1 2 3 4 5 6 7 8 9 10। है। अब तपाईँको फर्स्टमा तपाईँले बिहानमा ब्रेनले पनि काम रातो भएपछि तपाईँको कान रातो पर्छ, तातो पर्छ, थाहा पाउनुहुन्छ, तातो पर्छ। यसको तपाईँको निन्द्रा, तपाईँको सबै कुरा चाहिँ थालिसकेको हुन्छ है। किनभने तपाईँ योग गर्दाखेरि धेरै मान्छे चाहिँ निदाउँछन् कि, त्यस कारण चाहिँ हामीले चाहिँ कानबाट कान गर्दाखेरि आँखाले यता हेर्ने, उता साइडको मान्छेलाई हेर्ने, फेरि तल लिएर आउने, फेरि यता साइडको मान्छेलाई हेर्ने, फेरि माथि, यसलाई एक चक्र बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो तपाईँले? बुझ्नुभयो नि होइन? यता यसरी 1 2 3 4 5, ल 5 है। अब फेरि क्लकवाइज है त, क्लकवाइज घडी जस्तै है त, यताबाट यसरी है। 1 2 3 4 5 है। बुझ्नुभयो? आँखाको एक्सर्साइज चाहिँ त्यति इम्पोर्टेन्ट छ। हुन त अब जे जे गरे सबै इम्पोर्टेन्ट छ होइन। अब तपाईँले चाहिँ आँखाले चाहिँ आँखा चाहिँ चिम्म गर्ने, पहिला मलाई हेर्ने, मैले भनेको छ चिम्म गर्ने, चिम्म गर्ने। आँखा चाहिँ चिम्म गरिसकेपछि तपाईँले चाहिँ यो निधार छ नि, यो निधार ठ्याक्कै टिका लाउने। हामीले किन यहाँ टिका लाउँछौँ? टिका यता लाइन हुन्थ्यो नि, यता लाइन हुन्थ्यो नि होइन, किन यहीँ लाउँछौँ भन्दा यो हाम्रो एउटा चाहिँ पोइन्ट हुन्छ। यो पोइन्टमा एउटा पोइन्ट यहाँ पर्छ होइन, यो त्रिनेत्रको जुन पोइन्ट हो त्यो यहाँनिर चाहिँ बुझ्नुभयो मेरो कुरा? तपाईँको जहाँनिर टिका लाउने ठाउँ छ, तपाईँले चाहिँ आँखा चिम्म गरेर म 5 चोटि गन्छु, आरामले गन्छु, तपाईँ त्यहाँनिर पुग्ने। अघि जसरी तपाईँ कानमा पुगे नि, त्यसरी तपाईँ यहाँ पुग्ने। अहिले त तपाईँ पुग्नुहुन्न, कन्फर्म छ। कुनै दिन तपाईँ यहाँ चिलाउने गरी पुग्नुहुन्छ क्या, तपाईँ पुग्नुहुन्छ क्या, यहाँ चिलाउँछ क्या त्यसपछि। मेरो कुरा एकदम बुझ्नुभयो? तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ फिल हुन्छ, अहिले चाहिँ फिल हुन्छ। यो कुरा चाहिँ तपाईँले घरमा प्र्याक्टिस गर्नुहोस्। अबको 6 महिना प्र्याक्टिस सधैँ गऱ्यो भने फेरि 6 महिना भयो दाइ म त पुगेन भनेर मलाई भन्दा हुँदैन, गरेको होइन फेरि होइन, 6 महिना पुगेको चाहिँ होइन, तर तपाईँले रेगुलर गर्नु भने 6 महिनामा तपाईँले जहाँ भन्नुहुन्छ त्यहाँ पुग्न चाहिँ सकिन्छ। बुझ्नुभयो? ल अब एकपल्ट मेरो कुरा बुझ्नुभयो तपाईँहरूले? यहाँ कहाँ पुग्ने भनेको टिका लाउने ठाउँमा है, टिका लाउने ठाउँमा होइन। ल है, अहिले हातले होइन, अहिले मनले पुग्ने है।
मनले पुग्ने, हातले?
रेडी, 1 2 3। एक, त्यहाँनिर प्रेसर आउँछ है, प्रेसर आउँछ, कान तन्किन्छ, त्यहाँ प्रेसर आउँछ क्या। 2, कान चाहिँ तन्किन्छ है, त्यहाँ जाँदाखेरि कान चाहिँ तन्किन्छ। 3 4 5, ल गुड। त्यहाँ जाँदाखेरि तपाईँहरूलाई चाहिँ यस्तो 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 पोइन्टहरूमा गर्दा चाहिँ तपाईँको कानले सेन्स गर्छ र तपाईँहरूको जिउ अलिकति तन्किन्छ, जेरिङ जेरिङ हुन्छ। त्यो पोइन्टमा आउनु भयो। अहिले त तपाईँहरूलाई केही थाहै हुँदैन होइन, पछि तपाईँलाई चाहिँ बडी सेक गर्छ अथवा तपाईँलाई चाहिँ जेरिङ जेरिङ के भन्छ, गुज बम भन्छ नि, त्यस्तो चाहिँ हुन्छ त्यो बेलामा आयो भने होइन। हामीलाई त गफ गर्दा गर्दै आउँछ। विधि भन्छ छार विधि भनेको चाहिँ सानसानो बच्चाको सिगान निकालेको देख्नुभएको छ? सानसानो बच्चाहरूको कसरी निकाल्छ त्यो बच्चा अथवा कसरी निकाल्छ? कसरी जोडले भन न। नो, सानसानो बच्चाहरू हुन्छ जसलाई रुगा लाग्छ होइन, तिनीहरूलाई चाहिँ सानो बच्चा भएर उसले सिगान फाल्न सक्दैन, यसरी प्रेसर जान्दैन नि, त्यस्तो बच्चाहरूलाई चाहिँ यताबाट नोजल हालेर भ्याट्ट गरे पनि पुरै आउँछ कि सिगान, पुरै त्यो नदेखेको सिगान सबै आउँछ कि। अथवा जुन नाक ब्लक छ त्यतापट्टिको छ एन्टी नाकबाट चाहिँ एउटा नोजल हाल्छ, यसरी पानीको प्रेसर हालेपछि अर्कोबाट निक्लिन्छ। तपाईँलाई थाहा हुँदैन त्यति धेरै सिगान चाहिँ ब्लक भएको हुन्छ बच्चाहरूलाई क्या, अथवा त्यो ठुलो मान्छेलाई पनि हुन्छ। छार विधि भनेको फेरि अब त्यो चाहिँ बच्चाको भयो। हामी जस्तो मान्छे, जो मान्छे 12-14 वर्ष पुगेको हुन्छ उसले सक्छु सक्छु गर्छु भने छार विधि भनेको चाहिँ यहाँबाट रस्सी हालेर रस्सी निकाल्नु पनि हुन्छ कि, यहाँबाट रस्सी आएर यहाँ, यहाँबाट रस्सी आएर यहाँ, यहाँबाट यहाँ रस्सी निकाल्नु पनि मिल्छ, त्यसलाई छार विधि भन्छ। यसको मतलब हामीले सबै सास फेर्न पर्ने हुनाले नाकलाई पनि योगा गराउनुपर्छ। कथा चाहिँ त्यहाँ हो फेरि है। अहिले मैले सिकाएको ब्रिथिङ के हो त भन्दाखेरि तपाईँ कल्पना गर्नुहोस्, तपाईँ चाहिँ बालुवामा डुब्नु भएको छ, गाड्नु भएको छ बालुवामा, बुझ्नुभयो? कल्पना गर्यो कहाँ छ भने बालुवामा यति यति बालुवा छ, तपाईँलाई सास फेर्नु पर्यो, त्यहाँ तपाईँले गऱ्यो भने बालुवा जान्छ, कन्फर्म जान्छ नि। बालुवालाई पनि थाहा नदिएर सास फेर्नु पर्यो, सास त फेर्न पर्यो नि होइन। भने कस्तो हुन्छ त, कल्पना गर्नुहोस् यसरी यो नाक फालेर यति सुस्तरी तान्नु पर्यो कि सर बालुवा चाहिँ आउनु भएन कि भित्र। फिल गर्नुभयो, मेरो कुरा पनि फिल गर्नुभयो। यसरी तपाईँले ब्रिथिङलाई कन्ट्रोल गर्नुभयो भने जो जो मान्छेलाई एङ्जाइटी हुन्छ नि, पिर्सिन्छन्, रिसाउँछ नि, त्यस्तो मान्छेले ब्रिथिङ कन्ट्रोल गर्न सक्यो भने सुस्त सुस्त त्यो चिज चाहिँ सन्चो हुन्छ। रेडी, 1 2 3। Okay, 1 भयो। अब फेरि के सिक्ने त्यसमा भन्दाखेरि तपाईँले यो लिइसकेपछि केही सेकेन्ड चाहिँ तपाईँले चाहिँ होल्ड गर्ने होइन, होल्ड गर्ने बुझ्नुभयो? होल्ड गर्ने मेरो एकमा तपाईँहरू हुनुहुन्न भने त बुझ्नुभयो नि, त्यो त कसैको छोटो हुन्छ, कसैको अलिक लामो हुन्छ होइन। तर मैले रेडी भनेपछि तपाईँले कति सक्नुहुन्छ तान्ने, अनि होल्ड आफैले बुझ्ने, होल्ड गर्ने, आफैले होल्ड गर्ने, केही सेकेन्ड 1-2 सेकेन्ड होल्ड गर्ने, अनि नाक चाहिँ फेर्ने, यो अर्कोमा दिने पालो होइन। तपाईँले जसरी जति सुस्तरी तान्नु भएको थियो होल्ड गरेर त्यति सुस्तरी नै फाल्ने। मेरो कुरा बुझ्नुभयो? भनेको मतलब तपाईँले अक्सिजन कति होल्ड गर्न सक्नुहुन्छ तपाईँको ब्रेन त्यति क्लियर हुन्छ। यसरी गरेर चाहिँ त्यति राम्रो अक्सिजन हुन्छ जति तपाईँले होल्ड गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि होइन? त्यसकारण मैले फेरि एक भन्छु, एक भन्दाखेरि चाहिँ तपाईँले यति सुस्तरी चाहिँ यो नाकले लिने, त्यहाँबाट आफैले होल्ड गर्ने, किनभने हाम्रो चाहिँ काउन्ट मिल्दैन होइन, सुरु मात्रै मिल्छ, एन्डिङ त मिल्दैन। त्यसपछि फेरि यो नाकले फाल्दा पनि त्यसरी नै फाल्ने जसरी तपाईँले सुस्तरी लिनुभएको छ होइन। ल 1 2 3 रेडी। होल्ड गर्ने, फाल्ने है, होल्ड गर्ने, फाल्ने। ल भयो है। अब फेरि थर्ड राउन्डलाई है, रेडी 1 2 3 तान्ने, होल्ड गर्ने, फेरि एकपटक लास्ट, रेडी 1 2 3 होल्ड गर्ने, होल्ड गर्ने, ल पास, यो पनि पास भयो होइन। 1 2 3 पाँचचोटि गर्ने है। तपाईँहरूको टाइमिङ नमिल्न सक्छ है। पाँचचोटि भयो भने हात यसरी रगडेर यसरी चाहिँ आँखा खोल्ने, आँखा खोल्ने। यो एनर्जी चाहिँ कस्मिक एनर्जी हुने हुनाले तपाईँहरू ब्युटी हुने मान्छेहरूले पनि तर चाहिँ यसो गरेर गरेर रगड्ने होइन कि तपाईँले कुनै पनि ध्यानमा 1 मिनट 2 मिनट ध्यानमा हुनुहुन्छ भने यसरी रगडेर तपाईँले अनुहारमा रगड्नु भयो भने पनि तपाईँको स्किनहरू सबै कुरा राम्रो हुन्छ, कस्मिक एनर्जी चाहिँ यहाँ हुन्छ है। ओके, 3, क्यामेरामा है, के अरे 3 4 5 होइन, फेरि उल्टो गर्ने। अब फेरि 1 2, पुरै घुमाउनु, 1, 2, 3, 4, 5। यही होइन? फेरि अब क्लकवाइज है। रेडी? 1, 2, 3। 1, 2, 3, 4, 5। बुझ्नुभयो नि? यो पाँचै गर्ने भनेको होइन, एकचोटि गरेको पनि हुन्छ, 10चोटि पनि, तर कम्मरतिर आएछ भने होइन, कम्मरसम्म आइसक्यो, आइसक्यो होइन। यो चाहिँ एकदम बुझ्नु। यो कम्मर चाहिँ सबैलाई किन काम लाग्छ त भन्दा मोस्टली जो छोरी मान्छे 40 वर्ष नाघेको हुन्छ, जसको चाहिँ महिनावारीको समस्या आइसक्नु लागेको हुन्छ, उहाँहरूले यो गर्नुभयो भने चाहिँ ढाडमा समस्या आउँदैन। अदरवाइज 40 वर्ष नाघेको छोरी, आजकल त बच्चाहरूलाई पनि हुन्छ, किनभने मोबाइलले उयोले गर्दाखेरि। अदरवाइज 40 वर्ष नाघेको छोरी मान्छेलाई ढाड दुखेछ भनेर सोध्नुभयो भने रिसाउँछ, किन ढाड दुखिरहेको हुन्छ कि बुझ्नुभयो होइन, सोध्नै हुँदैन, रिसाइहाल्छ। किन ढाड दुखेको, किन दुखेको भन्दा हामीले यो प्लग।